बाहिर चर्चामा आए जस्तो कुराहरू होइन, चर्चामा साह्रै धेरै कुरा आएका छन् र त्यो कुरालाई मैले स्वाभाविक नै मानेको छु। सरकारको कुरा केही दिन ढिला भइसकेको छ, तर अब धेरै ढिला हुँदैन, सरकार बन्छ भन्ने मलाई विश्वास छ। वाम एकताको जहाँसम्म कुरा छ, मैले सुरुमै अलिकति पृष्ठभूमि बाँडेँ। यो पटकको पार्टीको एकता जनताद्वारा अनुमोदित हो। हामीले यसलाई जनताको बीचमा राख्यौँ र जनताले यसलाई अनुमोदन गरे र त्यो हाम्रो साझा घोषणापत्रलाई जनताले अनुमोदन गरे। अब 5 वर्षको लागि हामी यताउता हल्लन सक्ने ठाउँ छैन। त्यसलाई सच्याउँ जनतामा जाने अर्को हो, अब अहिले ठाउँ छैन। जनताले 5 वर्षको लागि यही साझा घोषणापत्रलाई टेकेर तिमीहरू अगाडि बढ भनेर पार्टीहरूलाई, एमाले र माओवादी केन्द्रलाई जनादेश दिएको अवस्था छ। त्यसैले यी पार्टीहरू मिल्नुभन्दा अर्को उनीहरूको अगाडि विकल्प छैन। वाम एकता कहाँ पुग्यो भन्ने जहाँसम्म कुरा छ, एकता के भइरहेको छ भन्ने जहाँसम्म कुरा छ, चुनावभन्दा अगाडि नै यो एकता अगाडि बढ्यो। त्यसैले हामीले भन्यौँ हामी एकतातर्फ अगाडि बढ्ने भयौँ र एकताको दिशामा अगाडि बढ्नको लागि हामी यही चुनावमा वाम प्रगतिशील र देशभक्तहरूको बीचमा तालमेल गर्छौँ, साझा घोषणापत्र लिएर चुनावमा जान्छौँ र हामीले भन्यौँ यही पार्टीलाई एकताबद्ध गर्ने सिलसिलामा दुई पार्टीको जुन निर्देशन संयोजन समिति छ, शीर्ष नेताहरू रहेको, त्यसैको निर्देशन बमोजिम हामीले संयुक्त कार्यक्रम गऱ्यौँ। दुई पार्टीका अध्यक्षहरू एक अर्कासँग निरन्तर सम्पर्कमा रहेर गृह कार्य गरिरहेका छन् र त्यसै बमोजिम पार्टी एकतातर्फ अगाडि बढ्छ। यो चाहिँ आधिकारिक कुरा हो, हाम्रा दुवै अध्यक्षले दुवै पार्टीले भनिरहेको कुरा हो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा दुई पार्टी अब एकतातर्फ अगाडि बढेका छन्। योभन्दा बढी अरू कुनै टिप्पणी गर्नु छैन।